गुड इभिनिङ सबै साथीलाई नमस्ते। गुड इभिनिङ, नमस्ते, राधे राधे साथीहरू, सुन्नु भएको छ?
छ सर।
ओके, ल आज हामी चाहिँ 12 मार्क्समा, सरी 10 मार्क्समा म्याक्सिमम चान्स छ आउने क्वेसन है। सकेसम्म त 12 मार्क्सको नि आउन सक्छ, तर 10 मार्क्सको लागि एकदम भिभिआई टपिक आज पढ्दैछौँ हामी है त। जुन हाम्रो टपिकको नाम रहेको छ पिपिसी। थाहा छ तपाईँहरूलाई पिपिसी भनेको के हो? प्रोडक्सन पोसिबिलिटी कर्भ है। पिपिसी भनेको के हो? Production possibility curve. हजुरहरू अहिले चाहिँ 10 जना हुनुहुन्छ, तीमध्ये सायद 2 जना हामी नै होला। 8 जना मध्ये कोही छ त्यहाँ चाहिँ इकोनोमिक्स नपढेको चाहिँ 11 12मा कोही हुनुहुन्छ? ओके, एकजना हुनुहुन्छ है नपढेको। ल बाँकी सबै पढ्नु भएको छ त्यसो भए है। ल ठिक छ, अब एकजनालाई मध्यनजर गर्दै उहाँलाई नै हामी सँगै लिएर जानुपर्छ है। आफ्नो साथीलाई छोड्नु हुँदैन, सँगै लिएरै जानुपर्छ भन्ने कुरालाई म जहिले पनि विश्वासमा राख्छु, किनभने कतै न कतै कुनै न कुनै बेला हामी समग्रमा गयो भने चाहिँ अगाडि बढ्न सजिलो हुन्छ भन्न खोजेको। ल अब हेर्नुहोस्, जुन साथी एकजना चाहिँ इकोनोमिक्स पढ्नु भएको छैन उहाँको लागि मेजर चाहिँ है 2 मिनटमा 3 मिनट एक्स्ट्रा दिए। तपाईँहरू चाहिँ ब्याकएन्डमा 11लाई रिकल 12लाई रिकल गरेर बस्नुहोस् है, ठिक छ। 12मा प्रोडक्सन पोसिबिलिटी कर्भ तपाईँले फर्स्ट च्याप्टरमा पढ्नुभयो होला होइन र? प्रोडक्सन पोसिबिलिटी कर्भको नेचर किन कन्केभ टु ओरिजिन हुन्छ, डाउनवार्ड स्लोप किन हुन्छ, shift in concave, shift in PPC के हो भन्ने कुरा चाहिँ पढ्नुभयो होला। त्यो सबै हामी यहाँ पढ्छौँ र 10 मार्क्सको लागि अति इम्पोर्टेन्ट हो र 2 देखि 3 पल्ट आइसकेका छन् अहिलेसम्म तपाईँहरूको इक्जाममा। फिचर्स, नेचर, इम्पोर्टेन्स त आएकै हो, अहिले जुन हामीले सकिसक्यो त्यो आएकै हो। यो पनि म्याक्सिमम टाइम रिपिटेड क्वेसन हो र मलाई के लाग्छ भने तपाईँहरूको पालोमा यही आउँछ जस्तो लाग्छ है। अब प्रोडक्सन पोसिबिलिटी कर्भ बुझ्नुभन्दा पहिला दुई तिनवटा टर्म बुझ्नुपर्छ है त। त्यही भएर मैले के लेखेको छु भने स्कार्सिटी। स्कार्सिटी भनेको के हो? जब डिमान्ड एक्सिड्स गर्छ सप्लाईलाई स्कार्सिटी हुन्छ होइन र? As per economy when demand exceeds the supply scarcity. D भनेको डिमान्ड, एस भनेको सप्लाई है त। जब डिमान्ड धेरै हुन्छ सप्लाई थोरै हुन्छ अनि मार्केटमा स्कार्सिटी हुन्छ होइन र? अब हेर्नुहोस्, त्यही भएर के भनेको छ, resource are limited but human wants are unlimited नै स्कार्सिटी होइन र? ह्युमन वान्ट्स are unlimited भनेको के हो? डिमान्ड धेरै हो होइन र? भन्नुहोस् त, डिमान्ड धेरै हो। वान्ट्स are unlimited भनेको के हो? डिमान्ड धेरै हो र रिसोर्स लिमिटेड भनेको सप्लाई चाहिँ लिमिटेड हो, सप्लाई लिमिटेड हो, त्यो भनेको स्कार्सिटी हो, पहिला बुझ्नु पर्यो, ठिक छ। नेपाली मिडियममा पढ्ने साथी को हुनुहुन्छ? यसो नाम जानकारी पाउन एकपल्ट म्यासेज छोडिदिनुहोस् न। यहाँ कोही हुनुहुन्छ नेपाली मिडियममा पढ्ने? हुनुहुन्न? ओके, एउटा सुरेशजी हुनुहुन्छ है। ल अब नेपाली इङ्ग्लिस दुइटैमा छ, थोरै तपाईँले चाहिँ अब इङ्ग्लिसतिर नि बिल्ड गर्नु पर्यो। मास्टर्समा नेपाली फेरि आउँदैन, पुरा इङ्ग्लिसमा लेख्नुपर्छ साथी है। ल ठिक छ, त्यही भएर हामी दुइटै गरेका छौँ है। अब हेर्नुहोस्, स्कार्सिटीलाई हामीले बुझ्नु पर्यो भने जब हाम्रो चाहना अधिक हुन्छ र त्यो चाहना पुरा गर्ने स्रोत थोरै हुन्छ, that was scarcity होइन र? त्यसलाई हामी चाहिँ के भन्छौँ? अभाव भन्छौँ होइन र? यो मैले किन भनिरहेको छु भने प्रोडक्सन पोसिबिलिटी कर्भले गर्ने काम नै त्यही हो है। अर्को हेर्नुहोस् त, चोइस। चोइस भनेको के हो? एउटा, दुईटा, तिनवटा, चारवटा होइन, ए बी सी डी, चारवटा अप्सन दिएछ, तीमध्ये एउटा एप्रोप्रिएट चुज गर्नु नै चोइस हो। हजुर केही भन्दै हुनुहुन्छ?
के भन्दै हुनुहुन्छ कोही एकजना साथी? ल ठिक छ, हेर्नुहोस्। अब हामीले के बुझ्नु पर्यो, एबिसिडी मध्ये जुन तपाईँलाई सजिलो लाग्यो, जुन तपाईँलाई राम्रो लाग्यो, जहाँबाट हामी बढी प्रफिट पाइरहेछौँ त्यो चुज गर्नु नै चोइस हो। त्यो पनि इकोनोमिक्सले सिकाउँछ र त्यो पिपिसीमा त्यही हुने हो है। अर्को हेर्नुहोस्, अपर्च्युनिटी कस्ट। अपर्च्युनिटी कस्ट भनेको सेकेन्ड बेस्ट अल्टरनेटिभलाई भन्छ अपर्च्युनिटी कस्ट। जस्तै केही कुरा ए भन्ने कुरा चाहिँ, ल ए भन्ने जबमा जानुभयो, त्यहाँ तपाईँको 45,000 स्यालेरी थियो है, बी भन्नेमा 35,000 दिइरहेछ, सी भन्नेमा 30,000 दिइरहेछ। तिनटैमा हजुरहरूले रिटेनमा नाम निकाल्नुभयो, तर कोइन्सिडेन्स त्यहाँ गएर फाइनल राउन्डमा सेलेक्सन हुनु भएन। तर अब तपाईँले बीमा पनि सेलेक्सन हुनुभयो, सीमा पनि सेलेक्सन हुनुभयो र तपाईँको अब पहिलो त सकिसक्यो, अब तपाईँको सेकेन्ड बेस्ट अल्टरनेटिभ कुन हो भन्नुहोस् त?
B.
First best alternative त ए थियो, अब सेकेन्ड बेस्ट अल्टरनेटिभ कुन हो तपाईँहरूको?
B.
Be, very good. त्यसैले हामी अपर्च्युनिटी कस्ट भन्छौँ है। अब हेर्नुहोस् त, the cost of producing more one goods is the amount of another goods sacrifice है। अब हेर्नुहोस्, यहाँ प्रोडक्सनको ल्याङ्ग्वेजमा भन्यो, एउटा पाउनका लागि हामीले एउटा सेक्रिफाइस गर्यौँ नि, अथवा हेर्नुहोस् त यहाँ चाहिँ हाम्रो 30,000 पाउनका लागि, सरी 35,000 पाउनका लागि 30,000 हामीले सेक्रिफाइस गरेको हो कि होइन भन्नुहोस् त? गरेको हो। किनभने तपाईँको 35,000 वाला पनि सेलेक्सन भएको छ, 30,000 वाला पनि जब सेलेक्सन भएको छ, हो कि होइन? भने त्यो 30,000लाई सेक्रिफाइस गरेर 35,000 पाउनु भएको हो कि होइन? आखिरमा यो 30,000 तपाईँले सेक्रिफाइस गर्नुभयो नि, छोड्नुभयो नि, हो कि होइन भन्नुहोस् त? त्यही भएर त पो 35,000 पाउनुभयो। इफ तपाईँले 30,000 वाला जागिर नछोडेर होइन म 30,000 वाला गर्छु भने 35,000 पाउनुहुन्थ्यो दुइटै हुँदा हुँदा पनि। भोलि पर्सि तपाईँहरू ब्याङ्किङतिर भिड्नुहुन्छ, चौथोमा पनि नाम निकाल्नुहुन्छ, पाँचौँमा पनि नाम निकाल्नुहुन्छ, ठिक छ है। अब तपाईँले चौथोमा निकालेर 2 महिना काम गर्नुभयो, ठिक छ। 2 महिनापछि पाँचौँको रिजल्ट आयो, त्यसमा पनि तपाईँको नाम आयो, ठिक छ, सक्सेस हुनुभयो। अब के गर्ने? होइन चौथोले मलाई स्यालेरी दिइरहेछ भने सम्झेर चाहिँ चौथोमै जागिर गर्ने कि पाँचौँमा जाने भन्नुहोस् त?
पाँचौँमा जाने।
हो, it means तपाईँले त्यो चौथो छोड, भेरी गुड, पाँचौँमा जाने नि।
पाँचौँमा जाने सर।
त्यसो भए त्यो चौथो तपाईँले सेक्रिफाइस गर्नु भएको हो कि होइन भन्नुहोस् त?
हो।
हो।
के पाउनका लागि? पाँचौँ पाउनका लागि। त्यही भएर फिफ्थ हाम्रो सेकेन्ड बेस्ट अल्टरनेटिभ भइगयो, बुझ्नुभयो? त्यसलाई भन्छौँ हामी अपर्च्युनिटी कस्ट।
Yes, sir.
फेरि हेर्नुहोस्, अब एउटा कुरा उत्पादन गर्नका लागि अर्को कुरामा हामीले चाहिँ घटबढ गर्नुपर्छ, त्यसलाई चाहिँ उत्पादकका हिसाबमा, प्रोडक्सनका हिसाबमा अपर्च्युनिटी कस्ट भन्छ। त्यो अहिले हामी जसरी प्रोडक्सन पोसिबिलिटी कर्भ पढ्छौँ, यो कन्सेप्ट तपाईँले बुझ्नुहुन्छ, सरले के भन्न खोज्दै हो भनेर इक्जाम्पलका साथ बुझ्नुहुन्छ। अहिले म भनेर पनि त्यति क्लियर हुँदैन, तत्काल यो मेजर कन्सेप्ट बुझिरहेको मैले भनेको चाहिँ मात्र। अहिले तपाईँलाई म टर्मसँग मात्र अवेर गराइरहेको छु। ल अब यहाँ हेर्नुहोस्, इकोनोमी इफिसियन्सी भनेको के हो, आर्थिक दक्षता भनेको के हो? हेर्नुहोस् त, any point on the PPC represent the economy, sorry, efficiency utilization of resource अथवा इफिसियन्ट युटिलाइजेसन अफ रिसोर्स। त्यो भनेको के हो? अब हामी चाहिँ डाइरेक्ट पिपिसी प्रोडक्सन पोसिबिलिटी कर्भतिर जाउँ, अनि माथिको पनि बुझिन्छ, तलको पनि बुझिन्छ। यो जस्ट दुई चारवटा टर्म के के छ भने अपर्च्युनिटी कस्ट के हो, इकोनोमी इफिसियन्सी के हो, अपर्च्युनिटी कस्ट के हो, चोइस के हो, स्कार्सिटी के हो भनेर हामीले पिपिसी पढ्दाखेरि बारम्बार यो टर्म आउने भएको कारणले मैले मात्र जानकारी गराएको, ठिक छ। ल एउटा मैले साधारण इक्जाम्पल दिएँ, एउटा यो स्ट्रेट लाइन छ, ठिक छ, ए र बी। ल हजुरहरू भन्नुहोस् त, त्यो स्ट्रेट लाइनमा कतिवटा पोइन्ट हुन सक्छ? यो स्ट्रेट लाइन बन्नका लागि कतिवटा पोइन्ट हुन सक्छ? ल।
मिनिमम कतिवटा पोइन्ट चाहियो त्यो भन्नुहोस् त।
दुईटा।
भेरी गुड, मिनिमम दुईटा चाहियो, एउटा यो र एउटा यो।
दुईटा।
स्ट्रेट लाइन बनाउन मिनिमम दुईटा। तर यो स्ट्रेट लाइनभित्र कतिवटा पोइन्ट हुन सक्छ अब एज्युम गरौँ त, जति पनि हुन सक्छ नि होइन?
जति पनि सक्छ।
भेरी गुड, एउटा यहाँ हुन सक्छ, ल रातोले गरेर एउटा यहाँ हुन सक्छ, एउटा यहाँ हुन सक्छ, एउटा यहाँ हुन सक्छ, यहाँ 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 यहाँ, जति पनि हुन सक्छ नि होइन? ल अब हेर्नुहोस् त, यो पोइन्टको नेचर र यो पोइन्टको नेचर त पक्कै पनि सेम हुन्छ होला होइन र? किनभने एउटै कुरामा अवस्थित छ भने नेचर त सेम भइहाल्छ, हो कि होइन?
Yes, sir.
हो, यो मैले किन भने अब प्रोडक्सन पोसिबिलिटी कर्भमा यही कुरा आउनेछ। ल यति बुझिसकेपछि मलाई अब बुझाउन झन् सजिलो हुन्छ। ल अब प्रोडक्सन पोसिबिलिटी कर्भ भनेको के हो बुझौँ। त्योभन्दा पहिला एउटा कुरा अझै जानकारी गराउँ। इकोनोमिक्समा फ्याक्टर अफ प्रोडक्सन भनेको के के हो? ल्यान्ड, लेबर, के छ अझै?
प्रोडक्सन,
क्यापिटल र अर्गनाइजेसन होइन? के छ? ल्यान्ड, लेबर, क्यापिटल र अर्गनाइजेसन, ठिक छ? त्यसलाई हामी के भन्छौँ? फ्याक्टर अफ प्रोडक्सन है। र अब हामी पढिरहेछौँ प्रोडक्सन पोसिबिलिटी हो। त्यही फ्याक्टर प्रोडक्सन थाहा नपाउँदा प्रोडक्सन पोसिबिलिटी कसरी थाहा पाउने? अब हेर्नुहोस्, इकोनोमीले के भन्छ भने केही कुरा उत्पादन गर्नका लागि जग्गा पनि चाहिन्छ, लेबर पनि चाहिन्छ, पैसा पनि चाहिन्छ र एउटा इन्स्टिट्युसन पनि चाहिन्छ। नत्र बिना दर्ता गराइकन हामी व्यापार गर्न मिल्छ?
मिल्दैन।
हो, लिगली मिल्दैन, नत्र हामी ग्रे इकोनोमिक्समा जान्छ। त्यो तपाईँले बिना दर्ता गराइकन गाउँघरमा तरकारी बेचेको छौ भने पनि त्यस्तोलाई ग्रे इकोनोमी भन्छ है। र ग्रे इकोनोमी जोनमा आउनु भन्नाले, देशै ग्रे इकोनोमी जोनमा आउनु भन्नाले कर छली भएको छ, मनी लन्ड्रिङ भएको छ, टेरोरिजममा पैसा लागेको छ है। यो तिनवटा कुरा भएको छ भने केमा आउँछ? नेपाल ग्रे इकोनोमी जोनमा। अहिले थाहा छ नि नेपाल ग्रे इकोनोमी जोनमा हो भनेर थाहा छ?
थाहा छैन।
थाहा छैन? ओके, हेर्नुहोस्, फाइनेन्सियल एक्सन टास्क फोर्स हुन्छ जसले नेपालको इकोनोमी ग्रिन छ कि ग्रे छ, ग्रिन भनेको राम्रो छ, ग्रे भनेको हल्का खराब छ, हो त्यसले ग्रे छ किन छ अहिले म जानकारी गराउँछु है त। ल पहिला यो बुझौँ के रहेछ भने प्रोडक्सन पोसिबिलिटी कर्भ भनेको। अब हेर्नुहोस्, जे पनि उत्पादन गर्नका लागि हामीसँग ल्यान्ड, लेबर, क्यापिटल र अर्गनाइजेसन चाहियो है। र अर्को चाहिँ फुल इम्प्लोइमेन्टको कन्सेप्ट, यसमा फुल इम्प्लोइमेन्टको कन्सेप्ट हुन्छ। तपाईँहरू साधारण अर्थमा इम्प्लोइमेन्ट भनेको हामी के बुझ्छौँ? रोजगारी बुझ्छौँ होइन? तपाईँ हामी जागिर गर्नु नै आफूलाई इम्प्लोइमेन्ट ठान्छौँ होइन र? तर इकोनोमीमा इम्प्लोइमेन्ट भनेको फुल इम्प्लोइमेन्ट बुझिन्छ, इम्प्लोइमेन्ट भनेकै फुल इम्प्लोइमेन्ट भनिन्छ। र त्यो फुल इम्प्लोइमेन्ट भनेको तपाईँसँग भएको चारवटै फ्याक्टर प्रोडक्सनबाट हुने अधिकतम इन्कम। जस्तै मेरो घर छ 5 रोपनीमा, ठिक छ, अथवा मेरो जग्गा छ, मसँग जग्गा छ 5 रोपनी जग्गा छ, मैले 3 रोपनी जग्गा उपभोग गर्दैछु, 2 रोपनी जग्गा मेरो खाली छ भने त्यो ल्यान्डको ओप्टिमम युटिलाइजेसन भएन, त्यसलाई हामी फुल इम्प्लोइमेन्ट भन्दैनौँ। ल्यान्डको पनि ओप्टिमम युटिलाइजेसन हुनु पर्यो, लेबरको पनि ओप्टिमम युटिलाइजेसन हुनु पर्यो, क्यापिटलको पनि र अर्गनाइजेसनको पनि। हामीसँग जे जे जति छ त्यो सबैलाई पुरा युज गरेर प्राप्त गरेका इन्कमलाई हामी फुल इम्प्लोइमेन्ट भन्छौँ इकोनोमीमा। बुझ्नुभयो? अहिले तल चाहिँ झन् क्लियर हुन्छ है।
बुझ्यो।
ल अब हेर्नुहोस्, हामी प्रोडक्सन पोसिबिलिटी कर्भ कसलाई भन्छौँ एजम्सनमा, त्यो पनि फेरि क्लियर हुन्छ मैले भनेको कुराहरू है। बुझो, केही कुरा उत्पादन गर्नका लागि कम्पनीमा के चाहियो? ल्यान्ड चाहियो, लेबर चाहियो, क्यापिटल चाहियो र अर्गनाइजेसन चाहियो। चाहियो कि चाहिएन भन्नुहोस् त? अहिले भर्खरै कुरा गरेको थियौँ। जस्तै एज्युम गरौँ हामीलाई एउटा के हो, मैले के इक्जाम्पल दिएर छु भने राइस र क्लोथको कुरा दिएछु है।
चाहियो।
ल मानौ हामीलाई राइस र कपडा उत्पादन गर्नु पर्यो, ठिक छ? के गर्नु पर्यो? राइस र कपडा उत्पादन गर्नु पर्यो भने हामीसँग सीमित हुने चारवटा फ्याक्टर प्रोडक्सन। अब यो चारवटै फ्याक्टर अफ प्रोडक्सनलाई अधिकतम प्रयोग गरिकन मैले के के उत्पादन गर्नुपर्छ? एउटा
राइस र क्लोथ।
राइस र अर्को क्लथ है। प्रोडक्सन पोसिबिलिटी कर्भले के भन्छ भने तपाईँले कुनै पनि संस्थाले है, it means तपाईँ भनेको कुनै पनि संस्थाले एक टाइममा दुईटा प्रोडक्ट उत्पादन गर्न मिल्छ भन्छ, दुईटा भन्दा माथि भन्दैन है। त्यही भएर हामीले के इक्जाम्पल लियौँ, एउटा कम्पनी भनेको एक्स छ, त्यसले एकै टाइममा दुईटा कुरा उत्पादन गर्दैछ, एउटा राइस र अर्को कपडा हैन, क्लथ उत्पादन गर्दैछ भनेर हामीले बुझ्नु पर्यो। अब हेर्नुहोस् त यसले के भन्छ, हामीसँग भएका factor production land, labour, capital, organisation fully utilize गरेर कि हामीले कपडा मात्र उत्पादन गर्न पायो कि चामल मात्र होइन, ओन्ली क्लथ ओन्ली राइस, र अर्को हेर्नु पर्यो भने ओन्ली क्लथ ओन्ली राइस, अर्को कम्बिनेसन के होला, क्लथ पनि र राइस पनि, होइन र? त्यही त हामी तिनवटा उत्पादन गर्न सक्छौँ, हो कि होइन भन्नुहोस् त?
हो।
हो। अब हामीले के गर्ने, ओन्ली क्लथ गर्ने कि ओन्ली राइस गर्ने कि क्लथ र राइस दुइटै मिलाएर गर्ने, म्याक्सिमम प्रफिट कमाउनका लागि त्यो कम्बिनेसनको अध्ययन नै के हो, प्रोडक्सन पोसिबिलिटी कर्भ हो। बुझ्नुभयो?
बुझ्यो सर।
है। एक्स र वाई कुनै पनि दुईटा प्रोडक्ट हामीले उत्पादन गर्दाखेरि ती दुईटा प्रोडक्ट हामीले चारवटै factor of production, it means हामीसँग भएका स्रोत साधनको अधिकतम प्रयोग गरिकन हामीले म्याक्सिमम प्रफिट कसरी गर्न सक्छौँ, कि मात्र कपडै उत्पादन गरेर, कि मात्र राइसै उत्पादन गरेर, कि राइस र कपडा दुइटै मिलाएर उत्पादन गर्दा म्याक्सिमम प्रफिट गर्छौँ, त्यो जानकारी गराउने कर्भलाई हामी प्रोडक्सन पोसिबिलिटी कर्भ भन्छौँ भन्न खोजेको, ठिक छ?
छ।
नुनुजी बुझ्नुभयो भनेको कुरा?
बुझ्यो सर।
ल ठिक छ, भेरी गुड। अब हेर्नुहोस् ल्याङ्ग्वेजमा के लेखिएको छ है, र सुरेशजी हजुर पनि हेर्नुहोस् है त। हेर्नुहोस् त, production possibility curve shows the maximum possibility combination of two goods that economy can produce with its available resource and technology, हैन? तपाईँ हामीसँग भएका रिसोर्स के हुन्छ, चारवटा, ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन। रिसोर्सलाई युज गरेर हामीले के गर्ने हो, दुईटा गुड्स। यहाँ चाहिँ हाम्रो के छ, राइस एन्ड क्लथ, ठिक छ। अब अर्को हेर्नुहोस्, it illustrate the concept of scarcity, choice, opportunity cost and economic efficiency. त्यही भएर माथिको कुरा हामीले पढ्यो, त्यो भनेको के हो भनेर, ठिक छ। अब नेपालीमै भन्नुपर्दा उत्पादन सम्भाव्यता वक्र भनेको कर्भ है ले उपलब्ध स्रोत र प्रविधिको प्रयोग गरी अर्थतन्त्रले उत्पादन गर्न सक्ने दुई वस्तुको अधिकतम सम्भावित संयोग देखाउँछ भन्न खोजेको। यो पनि के हो, सम्भावित नै हो, प्रिडिक्सन नै हो, त्यही भएर त पोसिबिलिटी भनेको छ, हैन? ल अर्को हेर्नुहोस् त, the curve is also known as production possibility के छ यो, फ्रन्टियर है, प्रोडक्सन पोसिबिलिटी फ्रन्टियर पनि भन्छ। अब तपाईँलाई हामीले प्रोडक्सन पोसिबिलिटी कर्भ पढ्यो, क्वेसन बनाउनेले प्रोडक्सन पोसिबिलिटी फ्रन्टियर लेखिदिएपछि हामी एन्सर गरेर आउनुपर्छ भन्न खोजेको मैले, त्यति हो है। ल अब यो हामीले इन्ट्रोडक्सन लेखिसकेपछि हामीले के गर्नु पर्यो, अब एजम्पसन लेख्नु पर्यो। एजम्पसन भनेको यो यसमा चेन्ज आयो भने यो प्रोडक्सन पोसिबिलिटी कर्भ काम गर्दैन भन्न खोजेको, ठिक छ?
ठिक छ।
अब हेर्नुहोस् मान्यताहरू के के छ। हेर्नुहोस् त, रिसोर्स फिक्स्ड हुनुपर्छ। मैले के भनेको थिएँ, ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन जहिले पनि के हुनुपर्छ, फिक्स्ड हुनुपर्छ भनेको। जस्तै हेर्नुहोस् त के भनेको छ भने विश्लेषणको अवधिमा स्रोतहरूको मात्रा र गुणस्तर स्थिर हुनुपर्छ। जस्तै केही कुरा 50 केजी बनाउँदै हुनुहुन्छ भने 50 केजी नै हुनु पर्यो, फिक्स हुनु पर्यो, ठिक छ। अब आज तपाईँ 50 केजी बनाउँदै हुनुहुन्छ, भोलि 30 केजी बनाउनु भयो भने यो त स्वतः पैसा कम लागिहाल्छ, होइन र? अनि त्यहाँ चाहिँ प्रोडक्सन पोसिबिलिटी कर्भ फेल भइहाल्छ भन्छ। आज 50 हो भने भोलि पनि 50 हुनुपर्छ भन्छ यसले। अर्को हेर्नुहोस् त, No additional labour, land, capital and enterprises, enterprises भनेकै अर्गनाइजेसन हो, is available. It means के हो? एडिसनल हुनु भएन। के के? ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन। क्यापिटललाई केले डेनोट गर्छ इकोनोमिक्समा है त, इन्कमलाई वाइले डेनोट गर्छ है। बुझ्नुभयो? यसमा केही चेन्जेस हुनु भएन, पहिलो कुरा। दोस्रो फिक्स टेक्नोलोजी। अब हेर्नुहोस् त, आज पाँचजना मिलेर खेत जोत्या छ, ठिक छ? खेत जोत्दा दुई रोपनी भ्याएछ है। अब हेर्नुहोस् त, इफ मैले टेक्नोलोजी चेन्ज गरिदिएँ भने त्यो त एकजनाले नै एक दिनमा दुई रोपनी जोत्न सक्छ नि, हो कि होइन भन्नुहोस् त? हो कि होइन?
टेक्नोलोजी चेन्ज
गर्यो भने है, इफ हामी बिना टेक्नोलोजी, हेर्नुहोस् त के भनेको छ, फिक्स टेक्नोलोजी भनेको छ नि, प्रोडक्सन पोसिबिलिटी कर्भ बनाउँदा हाम्रो टेक्नोलोजीमा चेन्ज हुनु भएन भन्न खोजेको। हेर्नुहोस् त, टेक्नोलोजी रिमेन अनचेन्ज भनेको छ नि throughout the period. Change गर्यो भने के हुन्छ? प्रोडक्सन पोसिबिलिटी कर्भ फेल भइहाल्छ, काम गर्दैन, त्यसको कानुनले काम गर्दैन। किन गर्दैन भने हेर्नुहोस् त, जब पाँचजनाले एउटा खेत दुई रोपनीको जोतिदिन्छ एक दिनमा, तर if technology आइगयो भने त्यो त एकैजनाले दुई रोपनी जोतिदिन्छ नि, होइन? हो कि होइन भन्नुहोस् त? हो, त्यही भएर यो चाहिँ ल फेल भइहाल्छ भन्न खोजेको। अर्को हेर्नुहोस्, फुल इम्प्लोइमेन्ट अफ रिसोर्स भनेको, फुल इम्प्लोइमेन्ट भनेको जे जति हामीलाई चारवटा रिसोर्स छ, ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसनको अप्टिमम युटिलाइजेसनलाई नै फुल रिसोर्स भन्छ। ओप्टिमम युटिलाइजेसन भनेको सम्पूर्ण युटिलाइजेसन गर्ने, जे जति छ त्यो सबैको युटिलाइजेसन गर्नुलाई ओप्टिमम युटिलाइजेसन भन्छ। हेर्नुहोस् त, उपलब्ध सबै स्रोतको पूर्ण र प्रभावकारी रूपमा प्रयोग गरिन्छ भन्न खोजेको हो, ठिक छ? अर्को हेर्नुहोस् त, there is no unemployment or wastage of resource.
ठिक छ।
If मसँग 5 रोपनी जग्गा छ भने पाँचै रोपनी जग्गाबाट मैले केही न केही कमाउनु पर्यो, बाँझो छोड्नु भएन भन्छ। मैले बिल्डिङ बनाएको छु, 5 तला छ भने 2 तलामा म बसिरहेको छु भने 3 तला भाडा लगाएकै हुनुपर्छ भन्छ यसले। त्यसपछि बल्ल फुल इम्प्लोइमेन्ट हुन्छ है। बुझ्नुभयो?
बुझ्यो सर।
अर्को चाहिँ production of two goods only, X Y दुईटा कोअर्डिनेट मात्र हुन्छ, त्यही भएर दुईटा गुड्स मात्र हो, त्यही भएर हामीले राइस र क्लोथको इक्जाम्पल लियो। अर्को के छ?
धेरै भयो भने के हुन्छ?
हजुर,
धेरै भयो भने चाहिँ के हुन्छ?
धेरै भएपछि यो लले फेल भइहाल्छ, ल कामै गर्दैन। यो लको मान्यता नै, मेजर मान्यता नै हो कि म्याक्सिमम दुईटा गुड्स हुनु पर्यो र मिनिमम पनि दुईटा गुड्स हुनु पर्यो। त्योभन्दा बढी पनि भयो भने फेल हुन्छ, काम गर्दैन, कम भए पनि काम गर्दैन। बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन?
बुझ्यो सर।
ठिक छ, भेरी गुड। ल अब हेर्नुहोस् त, production of two goods only हामीले गरिसक्यो। अरू के छ? रिसोर्स are imperfectly transferable. त्यो भनेको के हो? इम्पर्फेक्टली भनेको can not be shifted from one to other भनेर। हेर्नुहोस् त के लेखेर रहेछ, resource can not be shifted perfectly from one use to another use. यसलाई चाहिँ सिफ्ट गर्न मिल्दैन भन्न खोजेको केही कुरा। त्यो भनेको के हो भनेर अहिले बुझौँ। जस्तै आज एक रोपनीमा कम्पनी खोल्नुभयो भने भोलि चाहिँ प्रोडक्सन बढाउनका लागि 3 रोपनीमा आफ्नो कम्पनी सिफ्ट गर्नु हुँदैन त, नभनिकन नजानकारी गराइकन भन्न खोजेको हो। रिसोर्स are imperfectly transferable भनेर भन्छ है त। अब हेर्नुहोस्, टेबलले राम्ररी बुझाउँछ। तपाईँले यति लेख्नै पर्छ, यो 5वटा पोइन्ट र कमसेकम एउटा एउटा लाइन है। जस्तै माथिको हामीले यो दुईटा एउटा दुईटा तिनवटा लेख्नै पर्यो। त्यसपछि एजम्सनमा फिक्स्ड रिसोर्समा एउटा, फिक्स्ड टेक्नोलोजीमा एउटा, फुल इम्प्लोइमेन्टमा एउटा, प्रोडक्सन अफ टु गुड्समा एउटा र रिसोर्स एन्ड इम्पर्फेक्टली ट्रान्सफरेबलमा एउटा गरेर यो 6-7वटा पोइन्ट लेख्नै पर्छ, ठिक छ। त्यसपछि हाम्रो आउँछ टेबलबाट एक्सप्लेन गर्ने। अहिलेसम्म मुखले गर्यो, अब मुखले गरेको कुरा टेबलमा कसरी प्रुभ हुन्छ त्यो हेर्नुहोस्, अनि मजाले बुझिन्छ। अझै एउटा कम्पनी छ, मानव XYZ company छ, ठिक छ। त्यसले राइस पनि उत्पादन गर्यो, क्लोथ पनि उत्पादन गर्यो है। अब हेर्नुहोस्, उसँग फुल इम्प्लोइमेन्टको कन्डिसन छ। फुल इम्प्लोइमेन्ट भनेको भएभरका सबै रिसोर्सको अप्टिमम युटिलाइज गरेको छ भनेर बुझ्नुपर्छ हामीले, ठिक छ? अब यहाँ हेर्नुहोस् त मैले भर्खरै के भनेको थिएँ कि ओन्ली राइस पनि हुनसक्छ कि ओन्ली क्लथ पनि हुनसक्छ कि क्लथ एन्ड राइस दुइटै हुनसक्छ, होइन र? भर्खरै चर्चा गरेको थियो, हो कि होइन भन्नुहोस् त?
हो।
अब यो फिगरले कसरी भन्छ हेर्नुहोस्। पहिलो एजम्पसन यसको के छ? दुईटा प्रोडक्ट हुनु पर्यो, दुईटा प्रोडक्ट छ है। दोस्रो डिफ्रेन्ट कम्बिनेसन हुनु पर्यो। कम्बिनेसन भनेको एबिसिडिइएफ। यसलाई के भन्छ अहिले ठ्याक्कै म बुझाउँछु तपाईँलाई, अनि मजाले बुझ्नुहुन्छ कम्बिनेसन कस्तो हो भनेर। अर्को चाहिँ फुल इम्प्लोइमेन्ट हुनु पर्यो, भएभरका सबै रिसोर्सको अप्टिमम युटिलाइजेसन हुनु पर्यो। टेबललाई नै तिन चारवटा फङ्सन देखाइदियो होइन, फिचर्सहरू। अब मैले के भनेको थिएँ कि मैले ओन्ली राइस है उत्पादन गर्छु। अब हेर्नुहोस् त, इफ मैले क्लथ जिरो उत्पादन गरेँ भने, क्लथ एउटा पनि उत्पादन गरेन भने राइस मात्र उत्पादन गरेको हो नि भनेर बुझ्नु पर्यो, हो कि होइन भन्नुहोस् त?
हो।
हो, त्यही भएर हेर्नुहोस् त, जब मैले जिरो क्लथ उत्पादन गरेको छु र भात चाहिँ कति, राइस चामल चाहिँ कति उत्पादन गरेको छु?
50 टन।
50 टन उत्पादन गरेको छु। भेरी गुड। हेर्नुहोस् त, त्यो भनेको के हो? Only rice, only rice, यो माथिको कन्डिसन, एउटा कन्डिसन होइन।
ए।
अर्को हेर्नुहोस् त, ओन्ली क्लथवाला पनि कन्डिसन छ र यो टेबलमा?
छ।
हो, त्यो कम्बिनेसनलाई हामी के भन्छौँ? ए, होइन? जब हामीले क्लथ मात्र उत्पादन गर्नु पर्यो भने, 100 मिटर क्लथ उत्पादन गर्नु पर्यो भने हामीले चाहिँ चामल चाहिँ जिरो उत्पादन गर्नुपर्छ, त्यसमा दिमागै लगाउनु पर्दैन भनेर भन्न खोजेको।
Zero.
अब हेर्नुहोस् त, एउटा यो पनि प्रुभ भयो, यो पनि प्रुभ भयो, दुईटा प्रुभ भयो।
भयो।
ल, अब हेर्नुहोस् त, अर्को के छ? अर्को कम्बिनेसन कि राइस एन्ड क्लथ मिलाएर हो है त। अब हेर्नुहोस् त, बीको कम्बिनेसन यसले के गर्यो? बी कम्बिनेसन भनेको अर्को अब एउटा कम्बिनेसन ल्यायो। यसले के ल्यायो भने अब म 10 टन के बेच्छु, बनाउँछु?
राइस।
हामीसँग त फ्याक्टर प्रोडक्सन लिमिट छ नि होइन? जब मैले 10 टन चामल बनाउन थालेपछि मेरो क्लथ घट्छ कि घट्दैन भन्नुहोस् त?
Yes. घट्छ।
भेरी गुड। किनभने त्यही क्लथै बनाउने मान्छे त अब चामलतिर लाग्ने हो, खेतीतिर लाग्ने हो कि होइन भन्नुहोस् त?
हो।
त्यही भएर स्वाभाविक घट्छ, त्यसैलाई भन्छ अपर्च्युनिटी कस्ट। बुझ्नुभयो? यसैलाई के भन्छ?
Yes.
Opportunity cost. ठिक छ? ल, अब हेर्नुहोस् त, अर्को कन्सेप्ट हेरौँ, सी कम्बिनेसन हेरौँ है त। सी कम्बिनेसन के छ? जब मैले आफ्नो मान्छेहरू लगाएर 20 टन मैले उत्पादन गरेँ चामल भने मेरो क्लथ कति भयो?
75 मिटर।
75 मिटर भयो। It means धेरै घटिरहेछ होइन? ल, अब हेर्नुहोस् त, अर्को कम्बिनेसन मैले के गरेँ? डी गरेँ। इफ मैले अब झन् राइस बढाउँछु, it means राइसतिर मान्छेले धेरै लगायो, सायद के हुनसक्छ होला, नाकाबन्दी छ, अब नेपालको धानै बेचिन्छ भन्नेतिर लाग्यो नि त। अब त्यसले के गर्यो? राइसको कति गर्यो? 30 टन गर्यो उत्पादन भने स्वाभाविक छ उसको कपडामा कम हुन्छ कि हुँदैन?
हुन्छ।
कम भइदिइ गएको छ। हो, त्यसैले हामी प्रोडक्सन पोसिबिलिटी कर्भ भन्छौँ। के भन्छौँ यसैलाई?
Production
Production possibility curve.
Very good. एउटाको सट्टा अर्को गर्दाखेरि हाम्रो पोसिबिलिटी के छ, घटेको छ भनेर यसले जानकारी गराउँछ। अब हेर्नुहोस् त, झन् यीको कन्डिसन हेर्दाखेरि त कस्तो दुःख लाग्दो रहेछ। 40 टन धान त उत्पादन गर्यो गर्यो, तर अब कपडा झन् यसले 30 गर्न सक्यो। जुन पहिला 90मा 100% हुँदा 100% कपडा मात्र उत्पादन गर्दा कुनै कपडाको मानव 100 रुपियाँ थियो भने अब यो 30% मात्र उत्पादन गर्दा 100 रुपियाँ नै हुन्छ त कि बढेर जान्छ?
बढ्छ।
बढ्छ।
भेरी गुड, यो 300 हुन्छ। अब हामीलाई घाटा भयो नि त, र बेच्ने मान्छेलाई पनि घाटा भयो।
भर्खरै केही दिन पहिला 30 रुपियाँमा लगेको सामान तपाईँले सिधै भन्छ 300 दिनुहोस्, अनि के हुन्छ? कति साथीहरूले त टाउको साउको फुटाएर हिँडिदिइहाल्छ, ठग्न खोजेको छ भनेर, होइन?
अँ।
त्यो भन्न खोजेको, ठिक छ? भने एउटा हाम्रो कम्बिनेसन के छ? एफ। जब हामी मात्र चामलै उत्पादन गर्न थालिसकेपछि एउटा चाहिँ जिरो हुन्छ। यो टेबलमा केही अप्ठ्यारो छ?
छैन।
माथि गरेसम्म नि केही अप्ठ्यारो छ? एकदम इम्पोर्टेन्ट छ। क्वेसन आयो भने यतिसम्म सरस्वती लेख्नु होला, 8 मार्क्स आउँछ। बाँकी तलको गरेपछि 2 मार्क्स आउँछ, 10मा 10 आउँछ यसमा।
यस्तो टेबल पनि बनाएर देखाउनु पर्छ सर?
हजुर, टेबल पनि बनाउनु पर्छ। त्यही भएर मैले पुरा प्रोपर इक्जाममा कसरी लेख्ने त्यही प्याटर्नमा लगेको हो यो।
ए।
ठिक छ?
ठिक छ।
अब हेर्नुहोस्, एक्सप्लेनेसनमा दुईटा पोइन्ट तिनवटा लेखिदिने। अब टेबल बनाइसकेपछि हामी एक्सप्लेन गर्छौँ नि। हेर्नुहोस् त के भनेको छ, point A shows that all resources are use to produce cloth only हो। हेर्नुहोस् त, पोइन्ट एले के भन्छ? All resources are use to produce cloth only, होइन?
हो।
भने पोइन्ट एफले के भन्छ?
Production of rice only.
Shows that point एफले के गर्छ?
Production of rice.
Very good. All resources are used
to produce rice only.
To PR. 10 marks खल्तीमा। अब हेर्नुहोस् त यसले के भनेको छ, as rice production increases, जसरी हेर्नुहोस् त राइसको प्रोडक्सन इन्क्रिज हुँदै गएको छ नि, होइन? जब राइसको प्रोडक्सन इन्क्रिज भएको छ, as rice production increases cloth production decreases.
Sir,
ऊ हेर्नुहोस् त, 100देखि 90, 90देखि 75, 55, 30 र लास्टमा 0 छ नि।
sir, स्क्रिन गयो।
ए सरी है, सायद नेटै स्टेबल छैन जस्तो लाग्छ एकैछिन। मेरो साउन्ड चाहिँ सुनिएको छ है, स्क्रिन देखिएन होइन?
सर।
ठ्याक्कै नेटकै लाइन गइगयो। अब नेटको लाइन जाँदा यो इथरनेट बाहेक चल्दै चल्दैन, फेरि त्यही अप्ठ्यारो भएर अहिले चाहिँ तपाईँ हामी कुरा गर्दा ट्याबको साउन्ड लिएको छ, ल्यापटपबाट अट्याच छ। अब ल्यापटपले वाइफाई टिपेन जस्तो लाग्छ मलाई, मोबाइलमा त डाटाले टिप्यो, कनेक्ट भइरहेको छैन। के गर्ने यसलाई भोलि कन्टिन्यू गर्ने त्यसो भए?
हुन्छ सर।
हुन्छ सर।
हजुरहरूले मलाई चाहिँ एउटा के जानकारी गराउनु सानो है, हजुरहरूको वाट्सएप ग्रुप छ?
छ सर।
ल त्यसमा चाहिँ मेरो नम्बर चाहिँ मलाई नि एड गर्नु न है, 98 टिप्नुहोस् है, अब मैले यहाँ लेख्न मिल्दैन अहिले, 98 442 18337। अब बेसिक इकोनोमिक्स कन्सेप्टहरू नजानेका साथीहरूका लागि है, मैले क्याम्पसमा पढाउँदा पनि त्यही गाह्रो छ, नन ब्याकग्राउन्डबाट पनि आउनुहुन्छ टन्नै साथीहरू, बेसिक कन्सेप्ट नहुँदा बुझाउन फेरि बेसिकबाट जानुपर्छ। अनि जुन साथी अलरेडी +2 पढेर आउनु भएको छ इकोनोमिक्स, उहाँलाई फेरि अल्छी लाग्छ। अब त्यसको लागि मैले के उपाय निकालेको छु भने इकोनोमिक्स विथ निराजन राउत भन्ने युट्युब च्यानलमा गएर, अब अहिले चाहिँ भिडियो हालेको छैनौँ टाइम नभ्याएर, तर भोलि पर्सिदेखि हामी चाहिँ इकोनोमिक्सको टर्मोलोजी कन्सेप्टहरूका भिडियोहरू राख्छौँ, जुन फर्दर तपाईँ हामीलाई ब्याचलर मास्टर्सका इकोनोमिक्स पढ्न सघाउनेछ है त। सर्च गर्दा हुन्छ, economics with Nirajan Raut search गर्दा हुन्छ है।
यो बिबिए फर्स्ट इयरको लागि चाहिँ तपाईँले अहिले जति भन्नुभएको छ त्यति भयो पुग्दैन टर्मिनोलोजीहरू?
पुग्न त पुग्छ, तर त्यो झन् डिपमा जानु पर्यो भने त्यहाँबाट लिन मिल्छ भन्न खोजेको है।
ए
त्यो हामी चाहिँ केही दिनमा राख्छौँ भिडियो, अहिले राखेको छैन। त्यसमा मलाई चाहिँ जोडिदिनुहोस् है त यो नम्बरमा। आज हामी यति नै गर्छौँ है साथीहरू।
Thank you sir.
अनि यो च्याप्टर सकिने साथ हामी न्युमेरिकलमा जानेछौँ। ल आजको लागि यति नै। सबै साथीलाई फेरि पनि नमस्ते, शुभरात्रि, राधे राधे साथीहरू।